सामान्यपाती सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको, अब पनि जान्छु त, के गाह्रो छ त?
अब प्रत्यक्ष निर्वाचित, सुन्नुहोस् न, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
यो पृष्ठभूमि हेर्दाखेरि निर्माणज्यू,
त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
हस्, धन्यवाद। यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गर्यो, किनकि जेनजीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गर्यो।
सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो लाग्यो?
फरक छ। हामीले त अहिले भने 75जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नु
को बेला टक्कै लगभग अहिले 7-8 बज्न लागिसकेको छ।
आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदान त ए यो त नाक थेप्चेको पार्टी रहेछ होइन है, त्यस्तो होइन। त्यसो
घन्टी बजाएपछि
ऊ परेवाहरू टपक्कै छन्। ल हेर्नु त, वाउ, हा हा हा, ल उडेको परेवा, हो हो हो, सबै भयो। ल दर्शकहरू,
होइन, जनताले भोट दिने हो। मेरो त एउटा भोट हुन्छ होइन, त्यो भए हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। चुनावसम्म केही आपत्ति छैन। किन होइन, म त चुनाव जितेरै आएको हो नि।
टुरिस्टहरू पनि अलिअलि हुनुहुन्छ। हनुमान ढोका कलर गरेको रहेछ सेतो कलरमा। अहिले एकदम खाली छ, तिहारको समय भएर हो। टुरिस्ट आउनुभयो। Hi, where are you from sister? दर्शकहरू, हनुमान ढोकामा छौँ हामी अहिले टक्कै। यहाँ दमा कहाँ राखेको छ, यो त दामी बनाएर रहेछ यो।
आउनु न, छेत्री बाहुन आउनु,
जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्नेछौँ पुरै शान्तिपूर्ण रूपमा। सो त्यसैले हामीले चाहिँ यो।
कामी दमाई
जनमत सङ्ग्रह गर्नुहोस् यदि तपाईँलाई चित्त बुझ्दैन भने
नभन्नुहोस्। तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ।
ल हेर्नुहोस्, टक्कै यहाँ ठाडो गरेर यस्तो देखाइदिन्छु। हनुमान ढोका, त्यहाँ दमाहरू ठुलो ठुलो दमा राखे, त्यो कहाँ राखेको छ हेर्नु पर्यो। पहिला ऊ त्यहाँ हुन्थ्यो, अहिले जस चिटिक्क बनाएको छ हनुमान ढोका, फेरि बनाएको छ। भूकम्पले भत्काएको थियो।
पर्ने हो नि सुशीला कार्कीले। तर अहिलेसम्म के हेरेर बस्नु भएको छ त? पक्राउ गर्नुहोस्। हस्,
7 बजेर 8 मिनट लागिसकेको छ। अझै पनि चलिरहेका छन् मानिसहरू यहाँ सरसामान किन्नको लागि, तिहारको लागि रङहरू, टोपीहरू, हरेक पूजाको सामान, फलफुलहरू। यता पनि भिडभाडै देखिन्छ। तपाईँहरू विश्वभरि काँडाकुण्डबाट हेरिरहनु भएको छ। ल हेर्नुहोस् त, टक्कै सजाइएको छ, झिलिमिली बत्ती छ। हेटौँडाको बजार टक्कै। आओ
Please subscribe, like and touch bell icon.
Hanuman Dhoka. दर्शकहरू, अहिले हनुमान ढोकामा आइरहेको छु। जे होस् एकदमै खाली छ।
जनताले भोट हाल्छन् होइन, हिन्दू राष्ट्र सहितको त्यो जनताले भोट हाल्छन् नि।
हिन्दू राष्ट्र सहितको
यो देश त तपाईँको आज पनि तपाईँको स्पष्टका साथ बन्ने हो भने राजा र जनता मिलेर बनेको देश हो नि त। यो नेपाल भन्ने देश त राजा र जनता मिलेको हो होइन, नेता र मार्क्स र लेनिन मिलेर बनाएको देश त होइन यो। त्यो भए हुनाले यसमा गौरव गर्नुपर्छ।
तर अस्ति सभामुखले तपाईँहरूलाई बोलाउनु भयो, तपाईँ पनि वार्तामा जानुभएको थियो, के हुन्छ संसद पुनः जागृत हुन सक्ने कुनै सम्भावना छ?
पुनर्स्थापनाको माग चाहिँ एमाले राखिरहेछ।
होइन, मैले स्पष्टका साथ भनिसकेँ, संसद पुनर्स्थापना गर्ने हो भने जेनजीका माग पुरा गर्ने प्रतिबद्धता गर्नुहोस्, संसदबाटै पारित गर्छौँ भने प्रतिबद्धता गर्नुहोस्, तब मात्र खुला गर्नुहोस्, होइन भने आवश्यकता।
पहिला त्यतै हुन्थ्यो के अरे, अहिले कहाँ राखेको छ? औ मा अह, टुरिस्टहरू पनि त्यहाँ हुनुहुन्छ। हनुमान ढोका लगभग सकियो, अब म फर्किँदैछु।